नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। एचआरडी कोरियाले प्रेस विज्ञप्ति निकालेको छ। E9 भिसामा कोरिया आउने सम्पूर्ण 17वटा देशहरूका लागि मध्यनजर गर्दा यो प्रेस विज्ञप्तिमा भनिएको छ कि E9 भिसामा चाहिँ अब ठुलो परिवर्तन ल्याउने भएको छ। तपाईको स्किल टेस्टदेखि लिएर बुकदेखि लिएर परीक्षाको प्रणाली र नम्बरसम्ममा पनि परिवर्तन आउने भनेर भनिएको छ। अब यसको बारेमा कस्ता कस्ता परिवर्तन हुन्छन्, कहिलेदेखि परिवर्तन हुन्छ, विशेष यो के के परिवर्तन हुन्छ र यसले हामीलाई कस्तो प्रभाव पर्छ त भन्ने विषयमा चाहिँ आजको भिडियो मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाई कोही पनि कोरियन भाषा पास गरेर कोरिया आउन चाहनुहुन्छ, कोरियन भाषा पास भएर बस्नुभएको छ, स्किल टेस्टको तयारीमा हुनुहुन्छ अथवा कोरिया आउने सोचमा हुनुहुन्छ E9 visa मार्फत भने यो भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र तपाईँका कोही साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई सेयर गरिदिनु होला। च्यानलमा कोही पनि नयाँ आउनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले यस्तै किसिमका नयाँ भिडियोहरू लिएर आउनेछु। यहाँनिर के भनेको छ भन्दा धेरै कुरा कोरियनमा छ, तर मैले यसलाई नेपालीमा मात्र भनिदिन्छु तपाईँहरूलाई। कोरियनमा तपाईँलाई पढ्नु मन छ भने भिडियो पज गरेर मजाले पढ्न सक्नुहुन्छ। यो खासमा के भनेको छ त भन्दाखेरि कोरियन भाषा पास गरेर आउने विदेशी कामदार जुन E9 visa मार्फत आउँछन् त्यस्ता कामदारहरूको चाहिँ इन्टरभ्यूलाई चाहिँ परिवर्तन गराउने र कोरियामा चाहिँ तपाईँको नम्बर हुन्छ नि, तपाईँले पाउने नम्बर, पास हुने नम्बरलाई चाहिँ बढाउने र विशेष गरेर इन्टरभ्यूमा सोधिने प्रश्नहरूमा चाहिँ कामसँग सम्बन्धित प्रश्नहरू चाहिँ बढी गरिने भनेको छ। कोरियन भाषाको एक्जाम दिँदै हुनुहुन्छ भने कोरियन भाषामा अब नेपालका लागि चाहिँ यो समस्या छैन है। नेपालमा चाहिँ अत्यन्तै धेरै लगभग लगभग तपाईँको 98% ल्याउनुहुन्छ, 97% ल्याउनुहुन्छ। त्यसैले कोरियन भाषाको पास गर्ने नम्बरको वृद्धि गर्ने भनेको छ। त्यो कुरालाई चाहिँ तपाईँहरू हाम्रो समस्या होइन। यहाँ चाहिँ हामीले सबैले त्यो न्यूनतम नम्बरभन्दा धेरै ल्याउँछौँ। अझ मलाई त न्यूनतम नम्बर कति हो पनि थाहा छैन, त्योभन्दा धेरै नै ल्याउँछौँ सबैले। यो मेन पोइन्ट भयो एउटा। 40मा 22 आए पास हुन्थ्यो भने अब चाहिँ न्यूनतम अब कति ल्याउनु पर्ने हो, अब अलिक बढाउने भनेको छ है। अब नेपालमा त्यो समस्या छैन, नेपालको लागि त्यो समस्याको कुरा होइन। र अर्को कुरा के छ त भन्दाखेरि स्किल टेस्टमा चाहिँ इन्टरभ्यूलाई चाहिँ अलिकति परिवर्तन गर्ने। नर्मल्ली पहिला पहिला चाहिँ तपाईँको बारेमा सोध्ने, परिवारका बारेमा सोध्ने गर्थ्यो भने अब भने स्किल टेस्टमा सोधिने इन्टरभ्यूको नम्बर एकदमै बढाएर लग्ने, अरूभन्दा इन्टरभ्यूलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरिने र इन्टरभ्यूमा चाहिँ विशेष गरेर चाहिँ कामसँग सम्बन्धित क्वेसनहरू मात्रै सोधिने, कामको सुरक्षा, कामको बारेमा काम गर्दाखेरि प्रयोग हुने औजारदेखि लिएर काम गर्दाखेरि प्रयोग हुने भाषा, काम गर्दाखेरि प्रयोग हुने केही शब्दहरू, त्यस्ता कुराहरू चाहिँ विशेष गरी सुरक्षासँग सम्बन्धित काम गर्दाखेरि प्रयोग गरिने विभिन्न नियम कानुनदेखि लिएर यस्ता कुराहरूको चाहिँ बारेमा सोधिने भनेको छ इन्टरभ्यूमा। र इन्टरभ्यूमा सोधिने प्रश्न इन्टरभ्यूलाई चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण दिएर हेरिने भनेको छ। अबको नयाँमा है, अब तपाईँको 2026मा स्किल टेस्ट दिने सबै साथीहरूले यसबारेमा फोकस गर्नुहोला। र अर्को कुरा छ तपाईँको नयाँ बुक ल्याउने। नयाँ बुक कस्तोमा ल्याउने त भन्दाखेरि कोरियन भाषाको संवाद गरिएको, कोरियन भाषा बोल्न सक्ने गरी एउटा सरल तरिकाले एक आपसमा कुराकानी गरिएको त्यस्तो खालको संवाद गरिएको किताब भनेर चाहिँ नयाँ किताब प्रकाशन गर्ने भनेको छ। यो पनि अब चाँडै होला। किन यस्तो गर्ने भएको छ त भन्दाखेरि कोरियामा आएर भाषा नबुझ्दाखेरि धेरैजनाले भाषा नबुझेको कारणले गर्दाखेरि औद्योगिक दुर्घटना बढेको, अनि तपाईँको यहाँका साहुहरूलाई कामदारले कस्तो छ त, भाषा कस्तो छ भन्दाखेरि केही पनि बुझ्दैनन्, काम छैन भनेर चाहिँ 48% भन्दा बढी साहुहरूले चाहिँ भनेको हुनाले यसलाई चाहिँ अलिकति परिमार्जन गरेर र दुर्घटनाको कमी गराउनको लागि र विशेष गरेर फ्याक्ट्रीमा, फार्ममा र कन्स्ट्रक्सन एरियामा काम गर्ने भनौँ न, कृषि तथा पशुपालन, म्यानुफ्याक्चर र कन्स्ट्रक्सनमा काम गर्ने कामदारहरूलाई लक्षित गर्दै E9 भिसामा कोरिया आउन खोजेका कामदारहरूको लागि एउटा संवादमूलक किताब पनि प्रकाशन गर्ने, त्यसपछि गएर पास हुन चाहिने अङ्क वृद्धि गराउने, त्यसपछि इन्टरभ्यूमा चाहिँ विशेष गरेर कामसँग सम्बन्धित क्वेसनहरूलाई बढी फोकस गरिने भनेको छ। यो यही 2026 देखि नै लागू हुनेवाला छ र अहिलेदेखि नै लागू पनि हुनसक्छ, किन भन्दा यहाँ धेरै बेर लाग्दैन, नियम आइसकेपछि लागू हुनलाई धेरै बेर लाग्दैन। एचआरडी कोरियाले भनिसकेको छ। मेरो विचारमा तपाईँहरू 2026मा अहिले कोरियन भाषा पास भएर बसिरहनु भएको छ, स्किल टेस्टको लागि कुर्नु भएको छ, दिनेवाला हुनुहुन्छ भने तपाईँहरूलाई पनि लागू हुन्छ। विशेष गरेर स्किल टेस्टमा फोकस गर्दाखेरि हजुरहरूले चाहिँ कामसँग सम्बन्धित कुराहरू, सुरक्षासँग सम्बन्धित कुराहरूलाई चाहिँ बढी फोकस गर्नुहोला। यही नै थियो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोला। कोरियन भाषा, विदेशी रोजगारी सम्बन्धित यस्ता केही पनि जिज्ञासाहरू छन् भने मेरो फेसबुक पवन8848मा मेसेज गर्न सक्नुहुन्छ। यहीँ कमेन्ट गर्दा पनि हुन्छ, म रिप्लाई गर्छु। धन्यवाद।